आज त नेपाल बन्द भयो क्या हो, कोही पनि छैन त कोही पनि साथीहरू। आज होइन नगरपालिकाले लगाइदिरहेको हजुर। अब नेपालको नगरपालिका ल हजुर, विभिन्न प्रकारको धातु मिसाएको औँठी लगाउनुहोस् र ग्रहदशा भगाउनुहोस् हजुर। ल एउटा लियो 20, दुईवटा लियो 50 हजुर। सस्तोमा सस्तोमा, बाघे खोलो फर्किँदैन, आएको मौकाले फर्किँदैन हजुर, लिइहाल्नुहोस्। अब आफूसँगैको साथीहरू विदेश गएर कति कति पैसा कमाएर कता कता पुगिसक्यो, आफू पनि व्यापार गर्ने भएर सडक कुचिँदै भएछ। अब के गर्ने हजुर, यस्तै हो।
लौ हजुर, ए हजुर, तपाईँको जुत्ता चप्पल सिलाउनु,
होइन को मान्छे
पनि मिलाउनुहोस्। हामीसँग कट्रिनावाला जुत्ता पनि छ, ऐश्वर्यावाला पनि छ।
होइन हौ भाइ, जुत्ता मात्रै सिलाउने हो कि यसो खुट्टा पनि तासुस पारेर मिलाउँछ हो?
अरे बाप रे बाप, हामी खुट्टा ताचुत गर्ने डाक्टर परेन हजुर, हामी जुत्ता चप्पल सिलाउँछ।
हाम्रो अहिले नेपालमा त जुत्ता सानो भएर केही पनि गर्नु पर्दैन, खुट्टा पनि तासुस पारेर मिलाएर च्याट्ट पार्छ हामीलाई।
अरे बाप रे बाप, हामी यस्तो खुट्टा ताचुत गर्दैन, हामी जुत्ता चप्पल सिलाउँछ। के हो नेपाली पनि यस्तो व्यापार बिजनेसमा?
आमै नेपाली परिआयो खण्डमा जतासुकै काम गर्न पनि तयार हुन्छ भने कुरो तँलाई थाहा छैन। बरु तपाईँले लगा एउटा धातु मिसाएको औँठी न तेरो पनि घर दशा शान्ति भइहाल्छ कि।
हामी धातुवाला छैन हजुर, हामी सातुवाला मान्छे छ।
मलाई थाहा छ अब बिहारी परिस् तँलाई अब धातुभन्दा सातु नै त मनपर्छ नि।
तपाईँ अलिक पर गएर बस्नुहोस् न, हामी बस्ने ठाउँ तपाईँले साथै साथै मिचेर हाम्रो सिमाना सब मिचिसकेको छ, हामीलाई बहुत रिस उठेछ।
आम्बो तँलाई तेरो अलिकति ठाउँ मिचेको यत्रो रिस उठ्यो। यहाँ हाम्रो सिमानामा दिनदेखि सीमा मिचिँदा, हाम्रो दाजुभाइमाथि कुटपिट हुँदा, हाम्रो दिदीबहिनीमाथि दुर्व्यवहार हुँदा हामीले कहाँ रिसाएको तँलाई थाहा छ? नचाहिने कुरो गर्छ।
त्यो त तपाईँको सरकारले बोल्नु पर्यो नि त, के हेरेर बसेको छ, हामीलाई भनेर हुन्छ।
अब दुःखको कुरो यही त छ नि, अब हाम्रो देशको राष्ट्रवादी भनेको केपी ओली, केपी ओलीकै बोली बन्द भयो भने हामी करारै बिहार्ने हो।
दिल्ली सरकारमा गएपछि ओली होइन, मै हुँ भन्ने नेताको पनि बोली भइहाल्छ बन्द।
अब के गर्नु, यस्तै सानो उखान र टुङ्गा भनेको भरमा राष्ट्रवादी छान्दो रहेछन् हाम्रो नेपाली जनता। अब दुःख भयो, अलि पर बसेर जुत्ता पालिस गर, यहाँ नयाँ लुगा लगाएर आएको छ कालो लाग्ला।
अरे बाफ, यस्तो पनि नयाँ लुगा हुन्छ? हाम्रो यस्तो त मान्छे भैँसी चराउनेले लगाउँछ।
हाम्रो नेपालीको फेसन थाहा छैन तँलाई?
तपाईँ कुरा गर्नुहुन्छ, भूकम्प आएर धरहरा ढलेको 3 साल भयो, अहिलेसम्म उठाउन सकेको छैन, लेकिन घमण्ड बढेछ। तपाईँको नेपालभन्दा त हाम्रो हिन्दुस्तान महान छ।
हाम्रो नेपालको पनि छुट्टै मान र शान छ, हो कि होइन?
मेरो देशमा 27वटा प्रान्त छ।
हाम्रो देशमा पनि टुक्रिएर 54वटा प्रान्त बन्दैछ, हो कि होइन?
मेरो देशमा 101 छ।
हाम्रो देशमा पनि 601 छ, हो कि होइन?
मेरो देशमा ब्रह्मपुत्र छ।
हाम्रो देशमा 601 पुत्र छ।
अरे बाप रे बाप, तपाईँको देशमा 601 पुत्र छ, हाम्रो देशमा ताजमहल छ, तपाईँको देशमा छ?
हामीले सोचेको हाम्रो देशमा पनि बगर महल छ भने देखाइदिन्छु।
हाम्रो देशमा क्षेपास्त्र हान्न सक्ने आणविक भट्टी छ, तेरो देशमा छ?
ए हो, ए हो, त्यहाँ त भट्टी त हाम्रो देशको गल्ली गल्लीमा छ। स्वास्नीले गाली गर्छ भनेर मात्रै, नत्र अघि नै लगाएर आउँथेँ म त, बरु भरे सँगै जाउँला लगाएर आउने है।
हाम्रो देशमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी छ।
हाम्रो देशमा पनि छ। अब शक्तिशाली भनौँ कि घरौटे भनौँ, प्रमुख केपी ओली र प्रचण्ड छ।
तेरो प्रचण्ड यसरी हिँड्छ।
अगाडि नै लाडेर मार्ला अहिले। तेरो मोदी पनि राम्रो छ भनेको यसरी हिँड्छ, यसो गर्छ, हामीलाई सिकाउँदो रहेछ।
दिल्ली सरकारले हामीलाई पल्लो लगाएर फसाएछ हजुर। श्री गौतम बुद्ध नेपाली हुन्,